नमस्कार। आज भने म तपाईहरुलाई यो थोरै ठाउँबाट धेरै आम्दानी कसरी लिन सकिन्छ त्यस्तो बारेमा चाहिँ भिडियो लिएर आएको छु। यसमा एउटा उदाहरणको लागि चाहिँ आरोही बंगुर फर्मलाई मैले प्रस्तुत गरेको छु, जहाँ एउटा सानो ठाउँभित्र त्यहाँ एउटा मासुको लागि भण्डारण गर्न सकिने बङ्गुरहरू हैन धेरैवटा, जस्तो 200-300वटा सानै ठाउँमा पनि 200-300वटा चाहिँ बङ्गुरहरू भण्डारण गर्न सकिन्छ। त्यसै गरी चाहिँ हजारौँवटा कुखुराहरू पनि गर्न सकिन्छ, बोका खसीहरू पनि राख्न सकिन्छ। त्यसपछि बङ्गुरको माउ पनि पाल्न सकिन्छ। त्यसपछि यो एकीकृत ढङ्गको एउटा जुन एउटा व्यवसाय भइरहेछ हैन, हामीले चाहिँ बङ्गुर भने चाहिँ बङ्गुर मात्र, कुखुरा भने चाहिँ कुखुरा मात्रै, बाख्रा भने चाहिँ बाख्रा मात्रै, अब यो खालको एउटा हामी दिमागमा त्यो सोचेर काम गरिरहेका हुन्छौँ। तर असलमा काम गर्न सक्दाखेरि चाहिँ एकीकृत ढङ्गले काम गर्न सक्दाखेरि चाहिँ सानो ठाउँबाट चाहिँ धेरै फाइदा लिन सकिने एउटा त्यो उदाहरणको रूपमा चाहिँ र त्यो व्यवस्थापनको पाटोको रूपमा चाहिँ आरोही बंगुर फर्मलाई मैले प्रस्तुत गरेको छु, जहाँ चाहिँ तपाईँहरू यो सिक्नका लागि चाहिँ आउन सक्नुहुनेछ। त्यो आरोही बंगुर फर्ममा तपाईँहरूले भिजिट गर्नुभयो भने एउटा सानो ठाउँबाट पनि कति फाइदा लिन सकिन्छ भन्ने खालका कुराहरू चाहिँ त्यहाँबाट सिक्न सकिन्छ। तर आरोही बंगुर फर्मले चाहिँ उतार चढावहरू पनि धेरै भइसकेको अवस्था छ। उनीहरू आफै चाहिँ विदेशबाट नेपाल फर्केर आएर यहाँ यो बंगुर फर्म चाहिँ सुरु गरेको हो। र त्यसपछि बङ्गुरमा पनि एक किसिमको सङ्कट आयो, त्यो सङ्कटलाई पनि छिचोल्दै अहिलेको अवस्थामा चाहिँ उहाँहरू आइपुगेर काम गर्नुभएको छ। वास्तवमा नेपालमै के गर्छु भन्ने र सोच बनाउनु भएको व्यक्तिहरू जो विदेशबाट नेपाल फर्कन चाहनुहुन्छ र नेपालमै के गर्छु भनेर तपाईँहरू लाग्न खोज्नुभएको छ भने एकपटक आरोही बंगुर फर्म चाहिँ तपाईँले भिजिट गर्नुपर्छ र आरोही बंगुर फर्मको त्यसका सञ्चालकको कुरा चाहिँ तपाईँले सुनेर काम गर्नुभयो भने त्यसबाट तपाईँलाई धेरै फाइदा हुनेछ, बेफाइदा कति पनि हुने छैन, तपाईँलाई त्यो फाइदा हुनेछ। त्यसको लागि चाहिँ कृपया तपाईँहरू यो आरोही बंगुर फर्म धनकुटा नगरपालिका 1 हिलेमा चाहिँ एकपटक अनिवार्य रूपमा चाहिँ तपाईँहरू भिजिटका लागि आउनुहुन पनि हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अपिल गर्दै यो भिडियोलाई मन परेको खण्डमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो सहकार्य निरन्तर रहने होस् र जीवन राई एग्रिकल्चर युट्युब च्यानलबाट तपाईँहरूलाई यस्तै प्रकारका भिडियोहरू म ल्याउने प्रतिबद्धता व्यक्त गर्दै अनि यो पछाडिको भिडियो हेर्नुहुन पनि र जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई सदैव हेरिराख्नु हुन समेत अपिल गर्दै यो पछाडिको भिडियो हेर्न म हार्दिक अनुरोध गर्दछु। आरोही बंगुर फर्म यो 5 नम्बर हो, यो चाहिँ दर्ता भएको फर्म हो। हेर्नुहोस् होइन, यहाँबाट यसरी यो बारको लागि लगाएको सिस्टम, यो दाना चारो पनि हुन्छ, बार पनि हुन्छ।
चारो पनि
अनि यसरी यो माउ एकदम हेभी माउ चाहिँ दाना खाँदैछ, यो हेर्न सक्नुहुन्छ। अब यता पनि देख्न सक्नुहुन्छ यो कुखुराहरूको लागि यसरी गरिएको, त्यही कुखुराहरू यताबाट उताबाट आएर चाहिँ यो बङ्गुरको खोरमा पनि आउँछ। अनि यो यहाँ कुखुरा चाहिँ सहायक एउटा बिजनेसको हिसाबमा अघि मैले 60-70वटा चल्लाहरू देखाएँ। त्यो चल्लाहरू आएर चाहिँ यहाँ बङ्गुरहरूले छोडेको दानाहरू यता चाहिँ खोजेर खान्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रमाणको रूपमा यहाँ कुखुराको चल्ला यसरी यो बङ्गुरहरूले छोडेको होइन। अनि यहाँ चाहिँ यसरी कुखुराले खाएको हुन्छ। अनि यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यसरी चल्लाहरू हेर्नुहोस् होइन, यो आरोही बंगुर फर्मसँगै यो चल्लाहरूलाई पनि अब यसरी ल हेर्नुहोस्, चल्ला कति छ ल हेर्नुहोस्, आमामामामा चल्लै चल्ला छ ल हेर्नुहोस् होइन, चल्ला कति ल हेर्नुहोस्, आमामामा ल हेर्नुहोस्।
अब यो 4 महिना पछि
यहाँ चाहिँ यस्तो छ। अनि अर्को यतापट्टि अर्को माउले पनि चल्ला निकालिसकेको छ, यो घाँटी खुइले एउटा। अब अर्को ओथारो बस्दैछ होइन, ओथारो बसिरहेछ, अन्डा छ, ओथारो बसिरहेछ।
त्यहाँ छ, त्यहाँ अन्डा छ।
यहाँ माथि चाहिँ चिलबाट बचाउनुको लागि चाहिँ यसरी जाली लगाएको। यो जाली भएपछि यो यसमा चाहिँ चिल आउन सक्दैन। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अनि अर्को चाहिँ अब यसरी हेर्नुहोस्, यहाँ चल्लाहरूको ऊ छ प्रतिस्पर्धा दाना खानको लागि। जाऊ जाऊ तिमीहरू पनि जाऊ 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 मास्दै जाऊ। ल हेर्नुहोस् होइन, ल हेर्नुहोस्। ल यो आरोही बंगुर फर्मको एउटा संरचना हो।
अब यो
यतापट्टि चाहिँ मासुको लागि पालिने यो बङ्गुरहरूलाई स्टक गर्ने हो। यो चाहिँ भण्डारण गर्ने बाहिरबाट, जस्तो तेह्रथुम, सङ्खुवासभा, भोजपुरतिरबाट अनि मासुको लागि त्यो बिक्री भएकोहरूलाई चाहिँ किनेर ल्याएर एउटा स्टक गर्न पनि हुन्छ। अनि अर्को भनेको यहीँबाट धेरै पाठापाठीहरू उत्पादन भएको अवस्थामा पनि यतापट्टि राख्न हुन्छ। त्यो प्रयोजनको लागि चाहिँ यो यसरी पहिल्यै चाहिँ यसरी चाहिँ निर्माण गरेर राख्नुपर्ने हुन्छ। अनि जसको कारणले गर्दाखेरि तुरुन्तै बनाउनु पर्ने झन्झट हुँदैन होइन। यसरी तपाईँको अब यो अर्को यो पनि छ, यसरी हेर्नुहोस् होइन। यो चाहिँ भण्डारणको लागि, अब यसरी पानीको लागि चाहिँ ड्रमहरू यसरी राख्नुपर्छ। अब यता चाहिँ यो बङ्गुर प्रोडक्सन, मासु र पाठापाठी प्रोडक्सनको लागि क्षेत्रको रूपमा चाहिँ यसरी राखिएको छ। यो तपाईँले हेर्न सक्नुहुनेछ होइन। अब हेर्नुहोस्, आरोही बंगुर फर्म सञ्चालन गर्दाखेरि आरोही बंगुर फर्मको चाहिँ एउटा विशेषता छ। तपाईँले खालि बङ्गुर मात्र होइन, बङ्गुरसँग कुखुराको मैले देखाइहालेँ।
ओ हिले बाबु हिले
अनि त्यसपछि हेर्नुहोस्, यहाँ विभिन्न ठाउँबाट सङ्कलन गरेर बोकाहरू उहाँले यसरी ल्याउनुहुन्छ।
कति कति उठ्ने भयो,
बोकालाई खसी बनायो अनि यसरी खसी पाल्यो र यिनीहरू केही समयपछि यिनीहरू फेरि बेच्यो।
कति उठ्ने भयो?
अनि अर्को यसरी सानो सानो लिएर आयो होइन, ठुला भएकोहरू बेच्दै लिएर गयो, सानोहरू चाहिँ यसरी हुर्काउँदै गयो होइन। अनि यसरी चाहिँ यो गर्न सकिन्छ। तपाईँको फुल टाइम, यो चाहिँ एकदमै फुल टाइम बिजनेस हो, फुल टाइम खालको कृषि व्यवसाय हो। यो पार्ट टाइम खालको व्यवसायले यो हुँदैन। यसमा चाहिँ 24 घन्टा जस्तो चाहिँ अब लाग्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। तर 24 घन्टा मेहनत गर्दाखेरि चाहिँ यसमा तपाईँले फाइदा कसरी धेरै गर्ने भन्ने चाहिँ तपाईँले आफ्नो दिमाग लगाउन सक्नुभयो भने आफ्नो दिमाग लगाउँदाखेरि चाहिँ यसबाट चाहिँ प्रशस्तै मात्रामा फाइदा निकाल्न सकिन्छ, त्यो सम्भव छ। र म तपाईँहरूलाई मैले यही कुराहरू मैले एकदम देखाउन गइरहेको छु कि आरोही बंगुर फर्मले कसरी दिमाग लगाएर त्यसैमा कुखुरा पालेको छ, त्यसैमा खसी पालेको छ र अनि त्यसपछि यसको मासु पसलको पनि कन्सेप्ट ल्याएर चाहिँ त्यो प्र्याक्टिकल्ली त्यो पनि अगाडि बढिसकेको छ होइन। त्यो मासु पसलको मात्रै पनि म तपाईँहरूलाई कुनै बेला चाहिँ यो एउटा भिडियो मैले बनाउने छु। र अहिलेलाई भने तपाईँको यो आरोही बंगुर फर्मसँग सहायक अर्को बिजनेसहरू एउटा चाहिँ यो बोकाको कुरा भयो, बोका खसी बोकाको कुरा भयो। अनि अर्को खसी बोकामा चाहिँ उहाँले बाख्रा पाल्नु भएको छैन, बोका र खसी मात्रै। यो कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ।
साइड सपोर्ट
र त्यसपछि यो चाहिँ सहायक सपोर्ट हुन्छ। अनि यो घाँसहरू हुन्छ।
बारीतिर भएका घाँसहरू प्रयोग हुने, मल हुने, सागसब्जीलाई
अनि तपाईँले चाहिँ यसरी चल्दाखेरि हेर्नुहोस् होइन। अनि यो एउटा टाट्नो छ, यसरी चाहिँ गरेर चाहिँ यो काम गर्न सकिन्छ। ल हेर्नुहोस् होइन, अब यो बङ्गुरबाट यसरी यो मल निस्किन्छ।
सागहरू भयो। तपाईँको यो बारीको भित्ता पनि काम लाग्यो।
यो मल छ, यो भित्तामा चाहिँ यसरी होइन यसरी सागहरू खान पाइन्छ।
यो झार वनमा र उम्रिने भित्तामा अब साग खान पाइयो। चैतसम्म टिक्छ यो साग।
हजुर, अब यो साग चाहिँ चैतसम्मै हुन्छ। ल हेर्नुहोस् होइन। अनि यसरी यो साग चाहिँ एकदम गजबको साग हुन्छ। ल हेर्नुहोस्, आम्मामामामामा साग हेर्नुहोस् है, ल हेर्नुहोस् है।
तपाईँको 40-50 झार यो भित्तामा,
अनि हजुर इस्कुस छ, यसरी सिस्नो छ चारोको लागि, यो इस्कुसहरू छ यसरी होइन।
यो सिस्नो चारोको लागि।
यसरी गर्नुपर्छ। एउटा व्यवस्थित र व्यावसायिक रूपमा बंगुर फर्म सञ्चालन गर्नको लागि चौतर्फी रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ र यसलाई एउटा नमुना योग्य पनि बनाउनु पर्ने हुन्छ। र बाहिरको मान्छेहरू आउँदाखेरि यसलाई एउटा लर्निङ सेन्टरको रूपमा पनि यसलाई चाहिँ प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ यो यसबाट पैसा कमाउन सकिने सम्भावना असाध्यै राम्रो हुन्छ। यहाँ हेर्नुहोस् मुला, यसरी ठुल्ठुलो मुला छ, असाध्यै ठुल्ठुला मुला छ। यो सबै बङ्गुरको मलबाट अब यहाँ धेरै मुला चाहिँ उखेलेर खाइसकेको अवस्था हो। यो केही मुला बाँकी छ, यो ठुल्ठुलो मुला छ। यहाँ हेर्नुहोस् होइन, यो मल चाहिँ यहाँ मल यहाँ हुन्छ, यहाँ प्रशस्तै साग सब्जीहरू हुन्छ। ल हेर्नुहोस् होइन, तपाईँको यहाँ साग त हेर्नुहोस् न कति कति कत्रो कत्रो ठुलो छ। ल हेर्नुहोस्, आम्मामामा साग हेर्नुहोस् है। ल एक पातले दुईजनालाई पुग्ने खालको छ। ल हेर्नुहोस् है, यो बङ्गुरको मलको कारणले एक पातले दुईजनालाई मजाले पुग्छ। भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा पात छ एक बोटमा होइन। यो यसरी टिपिरहँदाखेरि यो आइरहन्छ। साग हेर्नुहोस् होइन कस्तो छ। ल अब एक मान्छेको सागहरू छ ल होइन। यो बङ्गुरको मलबाट हुने सागहरू, यो चाहिँ चैतसम्म पनि, यो चैत वैशाखसम्म पनि यस्तो सागहरू चाहिँ खान पाइन्छ। साह्रै मिठो हुन्छ त्यो बेलाको साग, अरू केही चाहिँदैन। भात पकायो, यो सागमा झोल हालेर खान सकिन्छ। दाल चाहिँदैन, तरकारी के चाहिँदैन, साह्रो मिठो हुन्छ त्यो अर्ग्यानिक एकदमै। ल यसमा केही युरिया मल यताउति केही छैन, यो सिर्फ बङ्गुरको मल मूत्रबाट भएको साग हो।
हेर्नुहोस् है, पाखरीबासे कालो बङ्गुर एकदम उन्नत जातको अब उत्पादन सुरु हुँदैछ। कसैले सुरु गर्नलाई केही योजनाहरू बनाउनु भएको छ भने एकदम पाठापाठीको लागि सम्पर्क गर्नुहोला। ग्रेडिङ गरेर चाहिँ भनेको एकदम राम्रो राम्रो खालका पाठाहरू चाहिँ उपलब्ध गराइन्छ। यो चाहिँ धनकुटा 1 हिले, मोबाइल नम्बर 9703642569, सन्तोष राईलाई सम्पर्क गर्नुहोला है। हजुर हजुर, तयारी अवस्थामा यिनीहरू पनि अब बच्चा दिनको लागि